सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा परमेश्वरको वचनमा जाँदैछु है। परमेश्वरको वचनबाट म केही कुराहरू बोल्नु गइरहेको छु। ल, सबैजनालाई यो लाइभमा स्वागत छ। फेरि पनि सबैजनालाई जय मसीह। तपाईहरुको बीचमा म आज परमेश्वरको वचन लिएर आएको छु। धेरैचोटि हामी सुरु सुरुमा प्रभु येशूलाई विश्वास गर्दै गर्दाखेरि कति खुसी हुन्छौँ हामी है। त्यो पहिलो विश्वासमा हामी एउटा एकदमै खुसी हुन्छौँ, प्रभुलाई पाएँ त्यतिखेर केही पनि चाहिँदैन, मेरो मुक्तिदाता मेरो सबै कुरा नै उहाँ नै हुनुहुन्छ भनेर हामी यति उत्साहित हुन्छौँ। अनि दिन बित्दै जान्छ, हाम्रो विश्वासहरू घट्दै जान्छ। अनि कतिचोटि हाम्रो परीक्षा आउँदै गर्छ, त्यो परीक्षामा कतिचोटि हामी फेल हुन्छौँ, पास हुन्छौँ, हुँदै जीवन हाम्रो बितिरहेको हुन्छ है। हामी कतिजनाले के भन्छ आफूले गर्दै गरेको सेवाको लागि धेरै उत्साही हुन्छन्, कतिजना आफ्नो वरदानमा उत्साहित हुन्छन्, कतिचोटि हामीले जिउँदै गरेको कुरामा धेरै उत्साहित हुन्छन्। त्यो ठिक छ, एउटा आफ्नो ठाउँमा छ। तर प्रभुले, परमेश्वरले यो संसारमा तपाईँ र मलाई कस्तो प्रकारले जिउनु र कस्तो व्यक्ति बन्नुको लागि परमेश्वरले पठाउनु भएको छ, महत्त्वपूर्ण कुरा छ। कतिले भन्छ म पेन्टिकस्टल हो, कतिले भन्छ म बप्तिस्ट हो, कतिले भन्छ म यो फल्ना हो, ढिस्का हो। धेरै व्यक्तिले, मानिसहरूले किन भन्दाखेरि त्यो एउटा नाम दिएको कारणले त्यो नामलाई नै के गरेको छ, माथि पारेको छ। तर त्यो नामभन्दा पनि माथि चाहिँ दुईटा कुरा छ है। यहाँ पाएको हामीले सङ्घ संस्थाको नाम, व्यक्तिको नाम, सबै कुरा भन्दा माथि दुईटा कुरा छ। त्यो चाहिँ परमेश्वरको वचन अनि उहाँको नाम। कसको नाम?
Amen.
येशूको नाम। हालेलुया।
Hallelujah.
येशूको नाम किन दिनुभएको त त्यो नाम? किन भन्दाखेरि सबै कुरा भन्दा पनि माथि चाहिँ उहाँको वचन छ अनि नाम छ, पिताको नाम। हालेलुया।
Hallelujah.
मसँग तपाईहरुले भजन संग्रह 2 को के अरे 138 को 2 पद हेर्नुहोस् त। भजन संग्रह 2 को 38 को 2 पद है, खालि 2 को भन्छु। भजन संग्रह 138 को 2 पद भेट्नुभयो?
म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ।
आमेन, आमेन, हालेलुया।
हालेलुया।
यहाँ के कुरा रहेछ? यहाँ चाहिँ के छ भन्दाखेरि सबै कुरा भन्दा माथि चाहिँ के छ? उहाँको वचन अनि उहाँको नाम अनि उहाँको वचन उच्च पार्नु भएको छ। हालेलुया। जुन नाममा उद्धार छ, जुन नाममा छुटकारा छ, जुन नाममा जीवन छ, जुन नाममा के छ, मरेको मानिसहरू पनि जीवित हुन्छ। अनि जुन नाममा के छ, अनन्त जीवन छ। हालेलुया। त्यो अनन्त जीवन भएको नाम अनि वचन चाहिँ तपाईँ र मलाई दिनु भएको छ। हालेलुया। त्यो चाहिँ किन भन्दाखेरि दाउदले आफूलाई प्रुभ गर्दैछन् कि मेरो बलले, मेरो शक्तिले, मेरो ट्यालेन्टले होइन, तपाईले चाहिँ तपाईको नाम र वचन दिनुभएको छ। म विजयी भएको नै तपाईको नाम र तपाईको वचनले हो। म किन राजा भएको नै तपाईको नाम र तपाईको वचनले हो। म किनभने जिएको चाहिँ किन सारा कुरामा जिउनु सकेको चाहिँ तपाईको नाम र वचनले हो भनेर उसले धन्यवाद दिँदैछ। हालेलुया। कतिचोटि जीवनमा किन भन्दाखेरि तपाईँ र म एक एक कुरामा अड्किरहेको हुन्छौँ कि उहाँको नाम चाहिँ महान छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। कतिचोटि हाम्रो जीवनमा किन भन्दाखेरि उहाँको वचन छ, वचनले हामीलाई जीवन दिन्छ भन्ने कुराहरू थाहा हुँदैन। किन भन्दाखेरि हामी जिउँदै गर्दाखेरि यो संसारका विभिन्न कुराहरूले हामीलाई के गर्छ, तल पारिरहेको हुन्छ। तर यदि तपाईँ र म त्यो नामलाई पहिचान गर्नु, त्यो नामलाई किनभने असल बनाउनु छ भने चाहिँ तपाईँ र म चाहिँ किन भन्दाखेरि पवित्र आत्माको भरपुरी आवश्यक छ। आमेन। किन भन्दाखेरि अब तिमीहरूले येशूलाई पायो, अब येशूलाई चिन्यौ, अब भयो भन्नु भएन। के भन्नुभयो? त्यो नाम सधैँभरि गवाइराख्नुको लागि, त्यो नाम सधैँभरिको लागि अगमबाडी गर्नुको लागि, त्यो नाम सधैँभरि प्रचार गर्नुको लागि चाहिँ एउटै कुरा दिनुभयो, पवित्र आत्मा। आमेन। जसरी किनभने पिताले पुत्रलाई पठाउनु भएको थियो, तिनीहरूले केही पनि गर्नु सकेको थिएन त्यतिखेर। थाहा छ, उनीहरू किन संसारिक जीवनमा जिराखेको थियो, उनीहरू किन भन्दाखेरि निदाउँथ्यो, उनीहरू भोकाउँथ्यो, उनीहरू किन प्रभु येशू ख्रीष्ट सेवा गर्नु गइराख्नु भएको थियो। सेवा गर्दै गर्दाखेरि उनीहरूले के गर्थ्यो, उनीहरू चाहिँ किनभने खानुको लागि हामीलाई भोक लाग्यो भन्थ्यो। अनि तर प्रभु येशू ख्रीष्ट चाहिँ एक्लै सेवाकाई गर्दै हुनुहुन्थ्यो। आमेन। थाहा छ किन उनीहरूले निदाउँथ्यो, किन प्रभु येशू ख्रीष्टले बार बार भन्नुभएको छ जागा रहो, प्रार्थना गर भनेर भन्नुहुन्थ्यो? किन भन्दाखेरि त्यतिखेरसम्म कतिचोटि उनीहरूको जीवनमा नि पवित्र आत्माको भरपुरी थिएन। कुरा बुझ्नुभयो? त्यो मान्छेले मात्रै सबै कुरा भन्दा माथि उहाँको नाममा विश्वास गर्न सक्छ जसमा पवित्र आत्माको भरपुरी छ।
Amen.
आमेन।
Amen.
विश्वास गर्नु सक्ला मेरो घर बन्छ, गाडी आउँछ, के भन्छ संसारको कुरामा छुटकारा आउँछ भन्ने विश्वास गर्नु सक्ला, तर अप्ठ्यारोमा जब 100मा 100% मृत्युलाई अँगाल्नु पर्दा पनि, किनभने म होइन तपाईँ हो भनेर चाहिँ त्यतिखेर भन्नु सक्छ जब पवित्र आत्माको भरपुरी हुन्छ। आमेन, हालेलुया।
Hallelujah.
येशूले मात्रै भन्नु सक्नुभयो त्यतिखेर, किन भन्दा पिता तपाईँको नाम चाहिँ किन भन्दाखेरि पवित्र भएको कारणले तपाईँ चाहिँ किन भन्दा जस्तो तपाईँको इच्छा छ म त्यस्तै पुरा होस् भनेर चाहिँ के छ प्रभु येशूले प्रार्थना गर्नुभयो। आमेन। येशूले पिताको नाम चाहिँ के त पहिचान गर्नुभएको थियो। पिताको नाममा चाहिँ सबै कुरा छ। पिताको नाममा चाहिँ मृत्युबाट पनि जीवित पार्न सक्नुहुन्छ। पिताको नाममा चाहिँ किन भन्दा उहाँले पिताले चाहिँ सबै कुरा गर्नु सक्नुहुन्छ भन्ने चाहिँ येशूलाई थाहा थियो। तर त्यही येशू फेरि यो संसार छोडेर जानुभयो। उहाँले भन्नुभयो किन भन्दा म जानुभन्दा पहिले पितासँग मागेर तिमीहरूलाई के गर्छु, पवित्र आत्मा पठाइदिन्छु। हालेलुया। अनि त्यो नामलाई चाहिँ के छ गवाही दिनुको लागि, त्यो नामलाई टेस्टिमोनी दिनुको लागि र त्यो नामलाई सधैँभरि अगमबाणीको रूपमा प्रचार गर्नुको लागि चाहिँ के छ पवित्र आत्मा दिनुभयो।
Hallelujah.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
किन भन्दाखेरि आफैले पनि परीक्षा हुँदाखेरि विजयको लागि उहाँले के गर्नुभयो, पवित्र आत्माले भरिनु भयो। त्यही भएर पिताले भन्नुभयो यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। हालेलुया। आज मण्डलीलाई परमेश्वरले त्यस्तै किन बनाउनु चाहनु भएको छ?
Hallelujah.
त्यस्तै त किन भन्दाखेरि ऊ त्यो मण्डली चाहिँ दाग नलागेको, चाउरी नपरेको, त्यो मण्डली चाहिँ पवित्र मण्डली, त्यो मण्डली चाहिँ किन तेजस्वी मण्डली? किनभने प्रभु येशूले चाहिँ जब हामीलाई लिनु आउनुहुन्छ, किन भन्दाखेरि त्यो एउटा फर्स्ट फ्रुटको रूपमा, पहिलो फलको रूपमा हामीलाई जब यदि लानुहुन्छ भने चाहिँ तपाईँ र म चाहिँ किन पहिलो फलको रूपमा जान्छौँ भने चाहिँ उहाँले राम्रो लानु पर्यो पिताकोमा। आमेन, आमेन।
Amen. Amen.
दाग नलागेको, किन दाग नलागेको? किन भन्दाखेरि पिता चाहिँ के भन्दाखेरि दाग नलागेको कुरा लिनुहुन्छ। हालेलुया। कुरा बुझ्नुभयो?
Hallelujah.
त्यसै कारणले बाइबलले हामीलाई यहाँ यसरी भन्छ, जसरी दाउदले आफूलाई केमा धन्यवाद दिँदैछन्, तपाईँको नाम र तपाईँको वचन सबै कुरा भन्दा माथि छ। कुरा बुझ्नुभयो? मेरो समस्या भन्दा पनि माथि उहाँ आउनुहुन्छ, मेरो अप्ठ्यारो भन्दा पनि, मेरो परिस्थिति भन्दा पनि, मेरो परिवार भन्दा पनि, मेरो अप्ठ्यारो अवस्थामा मृत्युको घाँटी भएर हिँड्नु परे पनि, किनभने तपाईँको नामले के गर्छ? विजय दिन्छ। तपाईँको वचनले मलाई जीवन दिन्छ। हालेलुया।
Amen.
त्यो नाम जब चिन्छौँ भने नि तपाईँ र म जहाँ छौँ जस्तो छौँ, किन हामी शक्तिशाली नाम पाएका छौँ। आमेन, आमेन। जसरी तपाईँले एउटा प्रधानमन्त्रीलाई नजिक हुनुभयो भने, तपाईँ राजाको नजिक हुनुभयो भने, त्यो राजाको नाम लिएर तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँ किन जस्तै डिएसपीको नाम लिनुहुन्छ, आइजिपीको नाम लिनुहुन्छ, चाहे कुनै न कुनै ठुलो मान्छेको नाम लिनुहुन्छ, चाहे तपाईँ किन भन्दाखेरि वडाध्यक्षको नाम लिनुहुन्छ, त्यो त मेरो फल्ना हो, मेरो देशका हो, फल्ना कलाकार मेरो हो भनेर यो संसारमा मान्छेले लिन्छ। तर यो संसारको नामहरूभन्दा पनि माथि किनभने पिताको नाम छ। हालेलुया।
Amen.
संसारभन्दा पनि माथि उहाँको के छ? वचन छ। आमेन।
Amen.
त्यो वचन तपाईँ र ममा हुनु आवश्यक छ। र आजको दिन मण्डली परमेश्वरले कस्तो चाहँदै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ, जसरी हामी एबिसीको पुस्तकमा हेर्छौँ भने एबिसी 5:26 म पढ्दैछु। यहाँ यसरी लेखेको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्नु सकुन् र उहाँले दाग वा चाउरी नभएका अथवा यस्ता कुनै कुराले नभएको तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्नु सकुन्। यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन, हालेलुया। केले अरे? वचनले धोएर राम्रो बनाउनुहुन्छ। हालेलुया। जब तपाईमा वचन आउँछ कि पिताको 100% पिताको इच्छा अनुसार तपाईँ र म जिउन सक्छु। आमेन। जब वचनले तपाईलाई धोएको हुन्छ, संसारिक कुरा चाहिँ एउटै पनि हुँदैन, त्यहाँ चाहिँ 100% के छ? पिताको इच्छा अनुसार हुन्छ। हालेलुया। अनि यहाँ के भन्छ?
Hallelujah.
एबिसीमा पावलले भन्दैछन् किन तिमीले आफैलाई प्रस्तुत गर, के गर? धोएर, वचनले धोएर। हालेलुया। जहाँ वचन आउँछ नि त्यहाँ के हुन्छ? त्यो मान्छे किन तेजस्वी हुन्छ। हालेलुया। जहाँ वचन उसले पाएको छ, वचन अनुसार ऊ जिउन सक्छ। यहाँ भनेको छ पहिलो कुरा किन यस हेतुले कि उहाँले त्यसलाई धोएर, पानीले धोएर र वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएका यस्ता कुनै पनि कुरा नभएका तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्न सकुन्। त्यो मण्डली चाहिँ तपाईँ र म हो। हालेलुया।
Hallelujah.
कतिचोटि हाम्रो किन भन्दाखेरि जात, धर्म, थर, पैसा, पीर, चिन्ताले भरिएको हुन्छ। तर किन परमेश्वर त्यस्तो चाहनुहुन्न। येशू ख्रीष्ट तेजस्वी मण्डलीलाई लिनु आउँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
त्यो मण्डली चाहिँ दाग नलागेको होस्, त्यो मण्डली चाहिँ के छ? पिताको इच्छा अनुसार जिएको मण्डली होस्। हालेलुया।
Hallelujah.
त्यही भएर चेलाहरूले किन भन्दाखेरि प्रभु येशूको साथमा बस्दाखेरि पनि उनीहरूले के गर्यो? गल्ती गर्यो। प्रभु येशू ख्रीष्टको के भन्छ चरणमा हुँदाखेरि पनि उनीहरूले के गर्यो भन्दाखेरि उनीहरू निद आयो, भोक आयो, प्यासी भयो। तर जब पवित्र आत्मा उनीहरूमा आउनु भयो नि, अनि उनीहरू सारा संसार उलट पुलट पारे। आमेन, आमेन।
Amen.
त्यो चाहिँ के हो तपाईँलाई थाहा छ? जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, त्यहाँ चाहिँ वचनले काम गर्नु थाल्छ। हालेलुया। वचन अनुसार धोएको हुन्छ।
Hallelujah.
मान्छेले ट्याग लाउला, मान्छेले गलत भन्ला, मान्छेले नराम्रो भन्ला, मान्छेले जेसुकै भन्ला, तर वचनले जब धुन्छ भने नि मान्छेको अगाडि पनि त्यो के हुन्छ? राम्रो भएर प्रस्तुत हुन्छ। आमेन।
Amen.
बाइबलले भन्छ कि परमेश्वरको दृष्टिमा मात्र होइन, तर तिम्रो मानिसको दृष्टिमा पनि तिमीहरू के हुनुहुन्छ? राम्रो हुनुपर्छ। हालेलुया। कुरा बुझ्नुभयो?
Hallelujah.
पावलले कोरिन्थीको मण्डलीलाई त्यही कतिचोटि के थियो, त्यहाँको मण्डलीहरू किन विवाहबारीको लागि, विवादको लागि, त्यहाँ कति कुराहरू खाने लाउने कुराहरूको लागि के थियो भन्दा उनीहरू मस्ती थियो। तर पावलले भने तिमीहरू मान्छेको दृष्टिमा मात्रै होइन, परमेश्वरको दृष्टिमा, परमेश्वरको दृष्टिमा मात्रै होइन, तिमीहरू मान्छेको दृष्टिमा पनि असल हुनुपर्छ। हालेलुया। कतिचोटि हामीलाई लाग्छ कि प्रभु मसँग हुनुहुन्छ। प्रभु भएको एउटै चिन्ह हो, तपाईँ र म कतिको किन संसारिक कुराहरूबाट अलग भएका छौँ। कुरा बुझ्नुभयो? पावलले भन्दैछ किन तिमीहरू चाहिँ किनभने वचनले धोएर पखालिएर त्यही धुनुको लागि परमेश्वरले के पठाउनु भयो थाहा छ? उहाँले पवित्र आत्मा पठाउनु भयो। तपाईँले मसँग हेर्नुहोस् त, यूहन्ना 6 को, यूहन्ना 7:38 पढ्नु, 37 पढ्नुहोस् त। हालेलुया। 7
जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःकरणबाट
भन्छ, जसले विश्वास गर्दछ कहाँबाट अरे? भित्र हृदयको अन्तस्करणबाट जिउँदो पानी निस्किन्छ। त्यो पानीले चाहिँ सफा गर्छ। हालेलुया। त्यो पानीले चाहिँ राम्रो बनाउँछ। त्यो पानीले चाहिँ के छ? खराब कुराहरू सबै कुरा फ्यालेर जान्छ। हालेलुया।
Hallelujah.
त्यो पानीले धुनु चाहनुहुन्छ। हालेलुया। त्यो पानीले धुएर किन राम्रो बनाउनु चाहनुहुन्छ। आमेन। किन तपाईँलाई थाहा छ?
Amen.
प्रभुले चाहिँ किनभने त्यो तेजस्वी मण्डली चाहनुहुन्छ। तेजस्वी भनेको चाहिँ के हो कि उहाँको अगमबाणीको वचनलाई जहिले पनि बोलिरहेको होस्। त्यो वचन चाहिँ किन काम गर्नुपर्छ, त्यो वचन छरिनुपर्छ, वचन चाहिँ जीवन दिनुपर्छ मानिसमा। अनि त्यो वचन बोल्ने हो, त्यहाँ अरू कुरा बोल्ने होइन, पीडा बोल्ने होइन, त्यहाँ दर्द बोल्ने होइन, त्यहाँ समस्या बोल्ने होइन, त्यहाँ चाहिँ एउटै कुरा बोल्ने हो। किन परमेश्वरको जब वचन बोल्छ नि त्यहाँ चाहिँ जीवन आउँछ। हालेलुया।
Amen. Hallelujah.
र अर्को कुरा त्यहाँ के छ? गवाहीको आत्मा, अगमबाणीको आत्मा र गवाहीको आत्मा जहिले पनि किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले जहिले पनि टेस्टमनी चाहिँ अरूको दिनु भएन, मिराकलको मात्रै दिनु भएन। त्यहाँ कतिजना लङ्गडा हिँड्यो, कतिजना मरेको मान्छे हिँड्यो, त्यो भन्नु भएन। त्यो चाहिँ पिताको इच्छा अनुसार म चाहिँ पिताबाट पठाइएको भनेर गवाही दिनुभयो। पिताको इच्छा अनुसार भएको हो भनेर भन्नुभयो। आज कतिचोटि किन भन्दाखेरि एउटा मरेको मान्छे जीवित पार्यो अनि त्यसैमा किन मस्ती भइरहेको हुन्छ। एउटा आँखा देखेको नानी के अरे आँखा नदेखेको मान्छे आँखा देखेको हो, त्यति नै गर्छौँ। मिराकलको पछि होइन, तपाईँले मिराकल गरेको चाहिँ पितालाई गवाही भएको छ कि छैन? त्यही भएर मत्तीको पुस्तकमा भन्नुभयो, मत्तीको पुस्तक 7:21 भन्छ, म प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाँदैन। त्यतिखेर भने, प्रभु मैले ठुलो काम गरिनँ र आश्चर्य काम गरिनँ र अगमबाणी गरिनँ र गरेँ। तपाईँले गरेको अगमबाणीको टेन्सन के हो? तपाईँ त्यही कुरामा पक्रेर झुन्डिराख्नु भएको छ कि तपाईँ मरेको मान्छे जीवित पारेर तपाईँ पितालाई खुसी पार्नु भएको छ? पिताको इच्छा अनुसार कुरा बुझ्नुभयो। लाजरसलाई नि प्रभु येशूले एउटाको मात्रै मिराकल गरेको भाइरल हुन्थ्यो। कुरा बुझ्नुभयो। उहाँले के पानीलाई दाखमत बनाउनु भयो, दाखरस बनाउनु भयो। त्यो दाखमत बनाउँदाखेरि विवाहको भोजमा धेरैलाई खुवाए होइन, कति भिड जान्थ्यो होला त्यतिखेर होइन, कति भाइरल हुन्थ्यो। तर त्यो इम्पोर्टेन्ट होइन कि येशू चाहिँ जीवन दिने हुनुहुन्छ। यो दाखमतले चाहिँ किनभने थोरै दिनको लागि मात्रै, त्यो विवाह चाहिँ किनभने थोरै सम्बन्धको लागि मात्रै, तर अनन्त सम्बन्ध चाहिँ मसँग तिमीले विवाह गरेको छौ भन्ने प्रुफ चाहिँ हो। हालेलुया।
Hallelujah.
म चाहिँ फरक है, तिमीहरूको संसारको कुरा भन्दा, संसारको विवाह भन्दा फरक हो। मसँग विवाह गर्नु भनेको चाहिँ अनन्त राज्यको लागि पिताको इच्छा पूरा गर्ने हो भन्ने प्रुफ हो त्यहाँ। हालेलुया। त्यही भएर आज तपाईँ कहीँ जानुहुन्छ, तपाईँ किन मिराकलको पछि होइन, चङ्गाइको पछि होइन, तपाईँको टेस्टमनी कस्तो छ, पिता खुसी हुनुहुन्छ हुनुहुन्न? कुरा बुझ्नुभयो? टेस्टमनी चाहिँ तपाईँ पिता खुसी हुनुहुन्न, हुनुहुन्छ हुन्न, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा। धेरैजना मान्छे किन मैले यतिजना मान्छे हो, त्यो गवाई हुन्छ, त्यो गवाईले नै किन धेरै काम हुन्छ। तर इन्टेन्सन चाहिँ के हो तपाईँको? तपाईँले कसैलाई भेट्दै हुनुहुन्छ, इन्टेन्सन के हो? कसैले तपाईँले गवाई दिँदै हुनुहुन्छ, तपाईँको इन्टेन्सन के हो? त्यो इम्पोर्टेन्ट हो। तपाईँले कसैलाई किन हौसला दिँदै हुनुहुन्छ, त्यो हौसला दिएको कुरा चाहिँ पिताको इच्छा अनुसार छ कि छैन? कुरा बुझ्नुभयो? जब पिताले नि उहाँको इच्छा अनुसार वचन अनुसार बोल्छ भने जहिले पनि पितालाई के हुन्छ? महिमा हुनुपर्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
प्रभु येशू यो संसारमा आउनुभयो, उहाँले यति धेरै आश्चर्य कर्म गर्नुभयो, चिन्ह चमत्कार, कहिले पनि उहाँले किनभने उ गर्नु भएन। पत्रुसलाई भन्नुभयो, पत्रुस पुर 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 उफ्रेर बसिरहेको थियो, खुसी हुँदै थियो, शैतान के अरे त्यहाँ चेलाहरू खुसी भइरहेको थिए त्यहाँ, शैतानलाई हामी बुझ्न पायौँ भनेर। तर किन यो कुरामा खुसी नहो, तिमीहरूको अनन्त राज्य चाहिँ माथि छ कि छैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ खुसी हो भनेर भन्नुभएको छ। आमेन।
Amen. Amen.
कुरा बुझ्नुभयो? त्यसै कारणले तपाईँले मेरो जीवनमा परमेश्वरले के भन्नुहुन्छ, जिउँदो पानीले धुनुको लागि हामीलाई के गर्नुहुन्छ? पानी पठाउनुहुन्छ। जसरी सामरी स्त्रीलाई त्यत्रो वर्षसम्म उसले टेस्टमनी दिनु सकेको थिएन, त्यस्तो वर्षसम्म ऊ किन जिएको थिएन, त्यत्रो वर्षसम्म उसको जीवन लाखालिङ्ग थियो, तर किन उसले जब येशूलाई भेट्यो नि उसको जीवन परिवर्तन भयो।
Amen.
उहाँले भन्नुभयो किनभने जसरी जुन परमेश्वरले अन्ध्यारोलाई उज्यालो होइजा भनेर भन्नुभयो, त्यही परमेश्वरले येशू ख्रीष्टलाई आदिमा वचन र वचन नै परमेश्वर हुनुहुन्छ भनेर प्रुभ गर्नुको लागि यो संसारमा पठाउनु भयो। त्यो वचन जब आउँछ, तपाईँ र मैले जहिले पनि टेस्टमनी दिएको हुन्छ।
म त भन्छु, मेरो हजारौं लाखौं धन सम्पत्ति जग्गा जमिन मेरो आत्मिकी छोराछोरी भए पनि, तर किन म चाहिँ एउटै कुरा भन्छु, पिता तपाईँको इच्छा अनुसार नै भएको होस्। मलाई यो आशा छैन, प्रभुले मलाई नदिए पनि मलाई केही पनि चिन्ता दुखाइ छैन, तर प्रभुले दिनुहुन्छ, तर दिएको कुरा चाहिँ उहाँलाई नै महिमा होस्। आमेन। मेरो इच्छै त्यही हो। मलाई इन्टेन्सन छैन गाडी घोडा म अभिलाषामा छैन, तर यो कुरा छ कि त्यो दिएको कारणले पितालाई इच्छा छ पुरा गर्नुहुन्छ। त्यो पाएको कुराले परमेश्वरको राज्य बढ्नु छ। त्यो पाएको कारणले किनभने सबै कुरा उहाँको वचन अनुसार हुन आवश्यक छ। आमेन।
Amen.
त्यही भएर किनभने प्रभुलाई महिमा होस्। अनि यहाँ हामीले जसरी पायौँ, किन भन्दाखेरि जिउँदो पानीको रूप। अनि जब जिउँदो पानी, यो परमेश्वरले एउटा कुरा छुट्याउँदै हुनुहुन्छ, सुन्नुहोस् है, संसारको धन सम्पत्तिको पछि लाग्ने मान्छे र म धर्ममा हिँडेको मान्छे र परमेश्वर पिताले को इच्छा पुरा गर्ने मान्छेलाई चाहिँ अब परमेश्वरले छुट्याउँदै हुनुहुन्छ। विश्वासी हो भनेको सुन्दैन, विश्वासी हो आफ्नो खुसीमा हिँड्छ, विश्वासी हो ऊ किन धर्म अनुसार यो गर्नुपर्छ त्यो गर्नुपर्छ, ऊ किन भन्दाखेरि सङ्गति पनि जान्छ, तर ऊ चरित्रमा बनेको छैन, ऊ धोएको छैन। नधोएको मान्छे जबरजस्ती गर्छ, आफ्नो इच्छा पुरा गर्छ। तपाईँलाई थाहा छ, जो मान्छे नि किन भन्दाखेरि त्यो के भन्छ धोएको छैन नि, चिन्ने हो तपाईँ र मैले, चरित्र बनेको छैन, धोएको छैन, आत्मामा बढेको छैन भने त्यो मान्छेले जहिले पनि आफ्नो घमण्ड गर्छ। जसरी पनि हुनुपर्छ, त्यसले मानेको मानेन, कानुन छ। प्रभु येशूलाई केही कानुनले पनि छेकेन। आमेन।
Amen.
प्रभु येशूलाई केही कानुनले छेकेन। उहाँले झन् किन भन्दाखेरि व्यवस्था पुरा गर्नुलाई के अरे व्यवस्था भङ्ग गर्नुलाई होइन, म व्यवस्था पुरा गर्नुलाई आउनुभयो। किन तपाईँलाई थाहा छ कि उहाँ बप्तिस्मा लिनुभयो, तर पिताको इच्छा अनुसार लिनुभयो। कुरा बुझ्नुभयो? अनि परीक्षित हुने र विजय हुनुको लागि उहाँले के भन्नुभयो, पिता तपाईँको इच्छा हुन्छ भने यो कचौरा के अरे यो कचौरा हटाइदिनुहोस्। तर उहाँले भन्नु भएन यो इच्छा। आज त कतिखेर कहाँ पुग्ने, कसलाई बोलाउने, के गर्ने थाहै हुँदैन। कसरी चिन्ने तपाईँलाई? पवित्र आत्माले भरेको मान्छे कसरी चिन्ने? एउटै देखिन्छ, जयमसी नै गर्छन्, उनीहरूले पनि भेटिहाल्छन्, दशांश पनि हाल्छन्, सबै कुरा हाल्छन्, सबै कुरा गर्ने उनीहरू किन पालन त गर्छन्। कुरा बुझ्नुभयो? तर उनीहरू एउटै के को लागि थाहा छ? परमेश्वरको अगमबाणीको आत्मा र वचनमा एक मनको हुँदैन। प्रकाशको पुस्तकले भन्छ कि चर्को स्वरले यो अगमबाणीको वचन कराऊ, बोल। किन भन्दाखेरि बोल भन्नुहुन्छ। र अर्को कुरा किन भन्दाखेरि पुत्रको पिताको इच्छा अनुसार चाहिँ प्रकाशको पुस्तकमा अगमबाणीको आत्मा र गवाईको आत्मा दिनुभएको छ। कुरा बुझ्नुभयो? गवाई के को गवाई दिने? प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो पिताकै महिमाको लागि। उहाँले पिताकै इच्छा अनुसार काम गर्नुभयो। कतिचोटि हामी किनभने आश्चर्य कर्म गर्छौँ, हामीलाई किन उहाँले हामीलाई खटाउनु भएको कारण त्यहाँ चाहिँ के हुनुपर्छ? पितालाई नै महिमा हुनुपर्छ क्या। कुरा बुझ्नुभयो? हामीले केही दिन्छौँ, के गर्न सक्छौँ? हामी दिन्छौँ, पिताकै इच्छा अनुसार हुनु पर्यो क्या, गवाई हुनु पर्यो। हालेलुया।
Hallelujah.
तर धोएको मान्छेसँग तपाईँले हामीले चिन्ह देख्नुपर्छ। धोएको मान्छेले जहिले पनि एक मनको हुन्छ। आमेन।
Amen.
तपाईँले हेर्नुहोस्, तपाईँको किन भन्दाखेरि 12जना चेलामा एकजना चेलाले धोका दियो होइन, त्यो किन वचन अनुसारै धोका दिनु, त्यो धोका दिएको थियो। तर अर्को कुरा जब किनभने एकजना थपियो फेरि 12जना भए होइन, तर त्यो 12जनाले आफ्नो खुसीले केही पनि गरेन यो संसार। जब पवित्र आत्माको शक्ति पाए, जब पवित्र आत्माको भरपुरी पाए, 100मा 100 पिताको इच्छा अनुसार मात्रै काम गरे क्या। आमेन। त्यही भएर संसार उलट पुलट भयो। पावल किनभने चेलाहरू मध्ये पनि थिएन, तैपनि किन उसले चाहिँ के गर्यो? किन भन्दाखेरि प्रभु यीशु ख्रीष्टको इच्छा अनुसार काम गरे। आमेन, आमेन।
Amen. Amen.
कतिचोटि तपाईँलाई थाहा छ, मान्छेलाई थाहा छ, म फल्ना ठाउँमा जाँदै जाँदिनँ, म फल्ना ठाउँ बस्दै बस्दिनँ, फल्ना ठाउँ खाँदै खाँदिनँ, फल्ना ठाउँ खाँदै खाँदिनँ, फल्ना मान्छेसँग म यो गर्दै गर्दिनँ, फल्ना मान्छेसँग म किनभने यो स्वीकारै किन तपाईँलाई थाहा छ भयो? किन हामी जान्छ? हामीले भन्नुपर्छ त्यो मान्छेमा वचन छैन भन्ने कुरा थाहा छ त्यो छिन्ने हो त्यो। कतिजना भन्दैन पानी बालाबा, यो कुरा म गर्दिनँ, म काठमाडौँ मनपर्छ, म पोखरा मनपर्छ, मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ, मलाई यो नभए। धेरै मान्छेहरूले, मैले एउटा कुरा सुनेको छु, किन भन्दाखेरि त्यो मान्छेले किन भन्दा आफ्नो बच्चा बेचेर आइफोन किनेको मैले सुन्दै थिएँ क्या। संसार हेर्नु त कहाँदेखि कहाँ छ। कतिजना मान्छेहरू डिभोर्स किन भएको छ, किन ऊ गरेको छ? पिताको इच्छा अनुसारलाई कहिले पनि उनीहरूले वचन र नामलाई आदर गर्न सकेन। तपाईँ र हामी भन्छौँ कतिचोटि प्रभुको सेवा गर्नु, त्यो नाम अनुसार तपाईँले काम गर्नुभएको छ, वचन अनुसार जिउनु भएको छ। जिउनु सक्नुहुन्न भने पहिलो कुरा के छ? पवित्र आत्मालाई तपाईँले पहिलो स्थान दिएको छैन। वचनले भन्छ, अब म जिउने होइन, ख्रीष्ट ममा जिउने। ख्रीष्ट जिउनु भनेको के हो तपाईँलाई थाहा छ? वचन हुनु। आमेन। वचन हुनु, ख्रीष्ट ममा हुनुहुन्छ भन्नु चाहिँ वचन हुनु हो। हालेलुया। गलातीको पुस्तकमा त्यही छ, अब उपरान्त म जिउँदैन, ख्रीष्ट ममा जिउनुहुन्छ। भन्नु खोजेको वचन चाहिँ तपाईँको जीवनमा चाहिँ काम गर्छ त्यतिखेर जब पवित्र आत्मालाई पहिलो स्थान दिन्छ। हालेलुया।
हालेलुया।
वचनले काम गर्छ नि त। विदाउट वचन यो संसारमा केही पनि भएन। कुरा बुझ्नुभयो? त्यही भएर तपाईँ र मैले पनि वचनलाई बुझ्नुपर्छ। भएन किन स्वीकार गर्नु सक्नु? फलाना चाहिँ हामी चल पटाउनु सक्नुहुन्न। आज कतै हिँड्नु पर्यो हामी गर्नु, किन वचन नभएको मान्छेलाई नि के हुन्छ? पानी नमिठो हुन्छ, ठाउँ नराम्रो हुन्छ, के भन्छ, हरेक कुरा नराम्रै मात्रै देखेको हुन्छ क्या। तर वचन जब छ नि, त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ नि, त्यहाँ धुएको हुन्छ, सबै कुरा नयाँ हुन्छ। आमेन, हालेलुया। सबै कुरा नयाँ हुन्छ। वचन जब आउँछ नि, त्यहाँ के आयो? वचन तिमीहरूले पाएको कारणले तिमीहरूको भित्र अन्तस्करणबाट के निस्केको छ? त्यहाँ रिस निस्केको छ, त्यहाँ डाह निस्केको छ, त्यहाँ शङ्का निस्केको छ, त्यहाँ आलोचना निस्केको छ, त्यहाँ भित्रबाट जीवनको पानी निस्केको छ। हालेलुया। जब जीवनको पानी निस्किन्छ नि, त्यो जीवन पाउँछ, त्यसको वचन हुन्छ, वचन अनुसार जिउँछ। हालेलुया। परिस्थिति अनुसार होइन, त्यसले परिस्थिति अनुसार जिउँदैन, त्यो के अरे बाध्यता अनुसार जिउँदैन, त्यो चाहिँ जीवन अनुसार जिउँछ। हालेलुया। त्यो मण्डली प्रस्तुत हुन सक्छ। पिता खुसी हुनुहुन्छ त्यो मण्डलीमा, पिता खुसी हुनुहुन्छ त्यो परिवारमा, पिता खुसी हुनुहुन्छ त्यो घरानामा। हालेलुया। आज त्यही कुरा खोज्दै हुनुहुन्छ परमेश्वर। कुरा बुझ्यो? त्यही कुरा खोज्दै हुनुहुन्छ। आज तपाईँ कति कुन सङ्गठनमा हुनुहुन्छ, कुन संस्थामा हुनुहुन्छ, कुन जातमा हुनुहुन्छ, कुन धर्ममा हुनुहुन्छ, डजन्ट म्याटर, त्यसले केही पनि फरक पार्दैन। तर के जिउँदो पानी तपाईँको जीवनमा बगेको छ? के जिउँदो पानी तपाईँको अन्तस्करणदेखि बगेको छ? के तपाईँको हृदयको भित्रबाट परमेश्वरको वचन निस्केको छ? जब वचन निस्किन्छ नि, अन्धकारमा पनि उज्यालो होइजा भनेर भनेको छ। अन्धकारमा पनि उज्यालो होइजा। तपाईँले देख्नुहुन्न होला, तपाईँले त्यसलाई राम्रो देख्नुहुन्न होला, परिस्थिति ठिक होइन होला, बानी नाम राम्रो छैन होला, तर वचन आएको कारणले यो मान्छेमा चाहिँ मैले येशू देख्दैछु भन्नु सक्छ। आमेन,
Amen.
हालेलुया।
Hallelujah.
किन जिउँदो एकदम दाग नभएको, खोट नभएको मण्डली प्रस्तुत हुन सक भनेर पावलले जोड दिँदैछन्। हालेलुया। किन भन्दाखेरि अबको मण्डली चाहिँ नि खोट नभएको, छुट नभएको मण्डली प्रभु येशूले चाहँदै हुनुहुन्छ। उहाँले पनि आफैलाई के प्रस्तुत गर्नुभयो पहिलो फलको रूपमा। म भन्छु कि तपाईँ र म अब पहिलो फलको रूपमा हामी उभिनु आवश्यक छ।
Amen.
तपाईँको बाजे कस्तो थियो, बोजे कस्तो थियो, तपाईँको धर्म कस्तो थियो, त्योसँग डजन्ट म्याटर। आजदेखि तपाईँको जीवनबाट, तपाईँको भित्र अन्तस्करणबाट जीवनको पानी बगेको छ भने तपाईँको बोली चाली सङ्गत चरित्र फरक हुन आवश्यक छ।
Amen.
आमेन। पहिलेको जस्तो म त लिम्बू हो नि, म त राई हो नि, मेरो बाउ यस्तो नि, मेरो आमा, तपाईँ पुरानो नयाँ भएको छैन। तपाईँको जीवनबाट के भने तपाईँको के बग्दैछ? तपाईँको धर्म बग्दैछ, तपाईँको कर्म बग्दैछ, तर तपाईँको जीवन बगेको हुँदैन। त्यही भएर म भन्छु कि तपाईँ कहीँ भेट्यो भने त्यो मान्छेमा जीवन देख्दै हुनुहुन्छ कि जात देख्दै हुनुहुन्छ? कतिजनाको बानी हुन्छ, किन भन्दाखेरि फल्ना त कतिको घर छ कि छैन, गाडी छ कि छैन, तपाईँको तेरो बुढा कता छ, बुढी कता छ, त्यो चाहिँ के छ भने तपाईँमा वचन नभएको प्रुफ हो। त्यो भित्र के देख्दै हुनुहुन्छ, के देख्दै हुनुहुन्छ त्यो भित्र? तपाईँले जीवन देख्दै हुनुहुन्छ कि जीवन छ भने पहिले तपाईँले जीवन देख्नुहुन्छ। यो मान्छेमा चाहिँ येशू मैले देख्दैछु। हालेलुया।
हालेलुया।
स्टिफनलाई मानिसले के देख्यो? स्टिफन त यो जात रहेछ, त्यो जात रहेछ देख्यो। स्टिफनले पवित्र आत्माले भरेको कारणले त्यहाँ भन्यो, मैले स्वर्गदूत देख्दैछु। हालेलुया। यो थर्को रहेछ। स्टिफन त्यहाँ भनेन प्रिय, यो थर्को रहेछ, यो त किनभने यहुदी पो रहेछ, ग्रिक रहेछ भनेन त्यहाँको मानिस, विवाद गर्ने मान्छेले। आज तपाईँ विवाद गर्ने बोल्दै हुनुहुन्छ भने नि कतिजनाको बानी राम्रो हुँदैन। भाडामा छस् कि घरमा छस्, मान्छेलाई त्यो किनभने गलत कुरा हो। जेसुकैमा होस् तपाईँले उसलाई चाहिँ के छ, येशू देख्नुहोस्, येशूको वचन देख्नुहोस्, येशूको जीवन देख्नुहोस्।
आमेन।
मान्छे यति खुसी हुन्छ, मलाई पाँच तला घर छ पर्यो, गाडी छ, घोडा पनि, आमामा यति खुसी हुन्छ। अनि म त झुप्रो घरमा बसेको छु भन्यो भने नि त्यो मान्छेको खुसी हुँदैन। तपाईँलाई किन कसैले तपाईँ झुप्रो घर छ म केही गर्नु सक्दिनँ भने के तपाईँको छोरी दिन्छ, छोरा दिन्छ? संसार यस्तो छ किन भन्दाखेरि उहाँ किन भन्दाखेरि जे कुरा उनीहरूले देख्छ नि त्यही कुरामै किनभने उनीहरू के गर्छ, केही छैन भनेर भन्छ। तर वचन छ भने नि सबै कुरा जीवन छ। आमेन।
आमेन।
जब वचनले किन उहाँले भन्नुभयो अन्धकारलाई उज्यालो भइजा भन्नु। त्यही भएर किन नयाँ असल किन चाउरी परेको मण्डली, प्रियजन म तपाईँलाई भन्छु, किनभने चाउरी नपरेको मण्डली प्रस्तुत हुन आवश्यक छ। फरक पार्दैन तपाईँ कुन संस्थामा हुनुहुन्छ, फरक पार्दैन तपाईँ कति गरिबी हुनुहुन्छ, फरक पार्दैन तपाईँको जीवन कति मातेको छ, कति तपाईँको संसारमा कष्ट थियो। फरक यो कुराले पार्छ तपाईँको भित्र अन्तस्करण परमेश्वरको वचन छ कि छैन, परमेश्वरको वचन तपाईँले रहनु दिनुभएको छ कि छैन। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही भएर किन भन्दाखेरि अब तपाईँ र मैले कसरी चिन्ने त, कसरी चिन्ने तपाईँ र मैले त्यो मान्छेहरू कस्तो हुन्छ, त्यो मान्छेको के अरे हिँडाइ कस्तो हुन्छ, त्यो मान्छेको बोली कस्तो हुन्छ, त्यो मान्छेको किन भन्दाखेरि त्यो मान्छेको चाल कस्तो हुन्छ, कसरी चिन्ने, कसरी चिन्ने? एक अध्यायमा हामी किनभने हामी इजिकेलको एक अध्यायमा हामी हेर्छौँ, यहाँ यसरी लेखेको छ, एकजनाले पढ्नु त स्पष्टसँगले। इजिकेल एक अध्याय,
एकदेखि
ल म नै पढ्नेछु ल, यहाँ यसरी लेखेको छ, इजिकेल एक अध्यायको 1 देखि म पढ्नेछु।
कति?
जीवित र जीवातहरूको महिमा भनेको छ। 30औं वर्षको चौथो महिनाको पाँचौं दिनमा जब म निर्वाचितहरूसँग कबार नदीको किनारमा थिएँ, तब स्वर्ग खुल्यो र मैले परमप्रभुको दर्शन देखेँ। त्यस महिनाको पाँचौं दिनमा यहोयाकीन राजा कैद भएको यो पाँचौं वर्षको थियो। बेबिलोनीहरूको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुजीको छोरा इजिकेल पुजारी कहाँ आयो। त्यहाँ परमप्रभुको हात तिनीहरूमाथि थियो। मैले हेरे, आँधीबेरी उत्तरबाट आयो र त्यस विशाल बादल बिजुली चमक जस्तै जसको वरिपरि चम्किलो उज्यालो थियो। तब आगोको माझ जल्दो धातु जस्तै निस्क्यो र आगोमा चार जीवित जीवात भएको जस्तै देखा पर्यो। तिनीहरूको प्राकृतिक हेर्दा एकजना मानिसको जस्तो थियो, तर हरेकका चार मोहडाहरू र चार पखेटा थिए। तिनीहरूका घोडा सिधा थिए, तर तिनीहरूका टल्काइराखेका काँसा जस्तै टल्किन्थे। तिनीहरूको पखेटा मुनि चारै मानिसहरूको जस्तै हातहरू थिए र ती चारै जीवितहरूको मोहडा पखेटा थिए र तिनीहरूका पखेटा एउटाले अर्कालाई छोएको थिए। कतैतिर जाँदा हरेक नै सोझै अगाडि हिँड्थे, तर तिनीहरू यताउता फर्किँदै फर्किँदै थिए। तिनीहरूको मोहडा यस्ता थिए कि तिनीहरू चारै जीवित प्राणीहरूको मोहडा मानिसहरूको जस्तै थियो। तिनीहरू दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको जस्तो थियो, देब्रेपट्टिको मोहडा चाहिँ गोरुको जस्तै थियो, पछाडिको मोहडा चाहिँ गडुरको जस्तै थियो।
तिनीहरूको मोहडा जस्तै यस्तै तिनीहरूका पखेटा नि त्यस्तै र फैलिएका थिए। हरेकको दुईवटा पखेटा दुईवटा एक अर्काको पखेटाले छुएका थिए। अरू दुई पखेटाले आफ्नो शरीर ढाकेका थिए। तिनीहरू हरेक सोझै हिँड्थे। आत्मा जता जता जान्थ्यो त्यतै त्यतै तिनीहरू जान्थे। तिनीहरू यताउता फर्की हिँड्थे। ती जीवित जीवातहरूको प्राकृतिक जलिरहेको आगोको भुङ्ग्रो जस्तै राँको जस्तै थियो। आगो ती जीवित जीवातहरूको बीचमा केही यतातिर उतातिर केही यतातिर गरिरहन्थे। त्यो देखियो र आगो चम्किलो थियो अनि ती बिजुलीहरू निस्क्यो र ती जीवित जीवातहरू बिजुली जस्तै चम्किँदै थिए। ते यस्ता उता यताउता बेग हान्थे। तर मैले ती जीवित जीवातहरूलाई हेरिरहेको थिएँ। ती सबै मोहडाहरू भएका हरेक जीवित जीवातहरूको छेउमा मैले जमिनमा भाङ्रा देखेँ र ती भाङ्राहरू आकार बनावट यस्तै थिए कि तिनीहरू पित्तमणिहरू जस्तै चम्किलो र चारैतिर एउटा अङ्कुर एकै खालको थियो। एउटा पाङ्राभित्र अर्को पाङ्रा परस्परबाट गर्थे। त्यही थियो। तिनीहरू हलचल गर्दा तिनीहरूको चारैपट्टि कुनै न कुनै तर्फबाट हिँड्थे। ती जीवित जीवातहरू हिँड्दा पाङ्राहरू चाहिँ यताउता घुम्थे। तिनीहरू घेरा हाल्दा तिनीहरू डरलाग्दा थिए र ती सबै घेरातिर आँखाले भरिएका थिए। ती जीवित जीवातहरू हलचल गर्दा ती पाङ्राहरू पनि साथसाथै हिँड्थे र ती जीवित जीवातहरू जमिनबाट उठ्दा ती पाङ्राहरू पनि उठेर आत्मा जता गए पनि तिनीहरू त्यस्तै जान्थे। पाङ्राहरू पनि तिनीहरू उठ्थे र किनभने ती जीवित जीवातहरू आत्मा सिधै पाङ्रामा थिए र ती जीवित जीवातहरूको हलचल गर्दा यी पनि हलचल गर्थे र ठिक उभिँदा ती पनि ठिक उभिन्थे। ती जमिनबाट उठ्दा ती भाङ्रा पनि तिनीहरू सँगसँगै उठी जान्थे। यी जीवित जीवातहरूको आत्मा ती पाङ्रामै नै थिए। आमेन, हालेलुया। अब मैले यो धेरै व्याख्या गर्दिनँ। यो चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, त्यो आत्मा जता जान्छ त्यो जीवितहरू पनि एउटै ठाउँमा हिँड्थे। कुरा बुझ्नुभयो? आज एक मनको उहाँले भन्नुभएको छ, मेरो मानिसहरूलाई म मेरो आत्मा खन्याउँछु आखिरी दिनमा। हालेलुया।
Hallelujah.
आखिरी दिनमा मेरो आत्मा खन्याउँछु भन्नु खोजेको त्यहाँ के कोही चाहिँ मानिस जस्ता थिए, कोही सिंह जस्ता थिए, कोही गोरु जस्ता थिए, कोही के गधा के अरे गडुल जस्तो थिए। भन्नु खोजेको हरेक थरीको मान्छे भए पनि त्यही केही पनि फरक पर्दैन है। आत्मा चाहिँ एउटै हुनुपर्छ। आमेन।
Amen.
जुन आत्मा चाहिँ के हो? पवित्र आत्मा। हालेलुया।
Hallelujah.
अनि यहाँ के थियो? तिनीहरूको पखेटा चाहिँ छुन्थ्यो भनेको चाहिँ नजिक हुन्थ्यो, उनीहरूको सम्बन्ध नजिक थियो। किन भन्दाखेरि उनीहरूको पाङ्रा चाहिँ के थियो? उनीहरूको एउटैमा जोडिएको थियो। हालेलुया।
Hallelujah.
आज तपाईँ र म यसको धेरै व्याख्या गर्दिनँ, मैले सर्टकट मात्रै भनेको। तपाईँ र मैले कसरी थाहा पाउने भन्दाखेरि तपाईँ कस्तो मानिसकोबाट हुनुहुन्छ कि गोरु जस्तो काम गर्ने खालको हुनुहुन्छ कि तपाईँ, किनभने के भन्छ, तपाईँ चिल जस्तो माथि उड्ने खालको पहिले जस्तो आइडिया भएको ट्यालेन्ट भएको जस्तो हुनुहुन्छ, तपाईँ सिंह जस्तो झम्टिने भए पनि यहाँ चाहिँ एउटै आत्माले चल्न आवश्यक छ।
Amen.
हालेलुया।
Hallelujah.
यसको व्याख्या छुट्टै छ, तर मैले आज तपाईँलाई किन भनेको भन्दाखेरि एउटै हुनुहुन्छ उनीहरू, माथि जाँदा पनि एउटै, घुम्दा पनि एउटै। आमेन, हालेलुया।
Amen.
अनि आज मण्डली आज किन एउटै आत्माले चल्नु आवश्यक छ।
Hallelujah. Amen.
त्यो आत्मा चाहिँ के हो? पवित्र आत्मा। हालेलुया। पवित्र आत्मा।
Hallelujah.
तपाईँको 12वटा आत्मा 15वटा आत्मा होइन, एउटै आत्मा हो, त्यो चाहिँ पवित्र आत्मा। हालेलुया। जब पवित्र आत्माबाट मान्छे चल्छ नि, त्यो चाहिँ के हुन्छ?
Hallelujah.
उसको जिउ के अरे भित्रबाट त्यहाँ भनेन कि किनभने अनुहारबाट तिनीहरूको यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँ केही पनि भएन। त्यहाँ चाहिँ के छ, उनीहरूको पाङ्रा जोडिएको थियो, उनीहरू एउटामा एउटै गाँठोमा थियो। हालेलुया। आज त्यो गाँठोमा के अरे एउटा पाङ्रैमा जोडेको कारण उनीहरू किनभने मोहडा जस्तो सुकै भए पनि उनीहरूको हृदय चाहिँ एउटै थियो।
Hallelujah.
त्यो चाहिँ के हो?
Amen.
पिताको इच्छा पुरा गर्ने थियो, स्वर्गदूतहरूको कुरा गरेको। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यो मानिसहरूलाई किन भन्दा एउटा गवाईको लागि त्यहाँ के भयो, मानिसहरू चाहिँ एउटै मनको छन् है भन्ने कुरा। के आज मण्डलीमा एउटै मनको छ? किन छैन एउटै मनको? किन अधीनता छैन? किन आज किन इच्छा पुरा गर्नुपर्छ मण्डली? आज पास्टरहरू किन डल्लाइराखेको छ किन विश्वासीले? आत्माले चल्यो भने नि आत्माले जे बताउनुहुन्छ, फेरि आत्माले यो होइन कि आत्माले जे पनि बताउँछ, झुटा आत्माले पनि बताउँछ। तर यहाँ के भनेको छ? गवाई दुईटा कुरा हुन्छ। के छ? प्रभु येशू ख्रीष्टको गवाईमा खडा हुनेछ र अनि अगमबाणीको आत्मा।
Amen.
अगमबाणीको आत्मा चाहिँ यो होइन कि तपाईँको यो छ त्यो छ, तपाईँको जीवन यो छ भन्ने मात्रै अगमबाणी। अगमबाणीको वचन अनुसार जिउने आत्मा। हालेलुया। अगमबाणीको वचन अनुसार बोल्ने आत्मा, अगमबाणीको वचन अनुसार आफूलाई ढाल्ने आत्मा।
Hallelujah.
हालेलुया। जब वचन अनुसार त्यो मान्छे ढल्छ नि, त्यसले 100% पिताको इच्छा पुरा गर्छ।
Hallelujah. Amen. Amen.
वचन बिना केही पनि भएको छैन। कुरा बुझ्नुभयो? त्यही भएर तेजस्वी यहाँ के भनेको छ, तिमीहरूको किनभने तेजस्वी मण्डली हुनुलाई प्रस्तुत हो है भनेको छ। यहाँ पावलले भनेको छ। यहाँ के भन्यो? त्यहाँ भन्यो यो त मान्छे जस्तो बानी रहेछ, कसरी मिलेको होला सिंह, कसरी मिलेको होला मान्छे, कसरी मिलेको होला के छ गरुड, कसरी मिलेको होला गोरु, आफ्नो आफ्नै स्वभाव छ त, हो कि नभन्नु त? तर त्यहाँ के छ, गोरुले पनि गोरुको स्वभाव निकालेन, गोरु जस्तोले पनि, फेरि गोरु भनेको होइन, त्यो गोरु होइन, तर त्यस्तो खालको थियो, त्यसको व्याख्या छुट्टै छ। तर त्यो चार प्राणीहरू जस्तै भए पनि तर एउटै मनको थियो। आमेन, हालेलुया।
Amen.
त्यही भएर तपाईँलाई सोध्ने चाहिँ पहिले के छ, वचन अनुसार सोध्ने हो।
Hallelujah.
वचन अनुसार सोध्नु भएन भने त्यहाँ विवाद आउँछ। वचन अनुसार सोध्नु भएन तपाईँलाई अशान्ति हुन्छ। वचन अनुसार तपाईँ जिउनु भएन, वचन अनुसार बोल्नु भएन, जुन नाम दिएको छ त्यो नामले तपाईँले ढाक्नु भएन भने नि, जुन नाम तपाईँले प्रस्तुत गर्नु, तपाईँले उदाहरणको लागि तपाईँले यहाँ के अरे एउटा मन्त्रीको नाम लिनुभयो, तपाईँ के अरे मन्त्रीले चाहिँ के गर्छ, तागत छ, पावर छ, तर अर्को मन्त्रीको नाम लियो, मन्त्री त मन्त्री हो, हो कि न? तर के त्यो नामले हुन्छ?
हुँदैन।
तपाईँ यहाँ किनभने इटरीमा यहाँ किनभने डिएसपीले काम गर्दैछ भने अर्को ठाउँको नामको डिएसपीले काम गर्छ? काम गर्दैन, किन यहीँको डिएसपीको चाहिन्छ।
गर्दैन।
भन्नु खोजेको किन भन्दा वचन अनुसार चाहिँ ठाउँ तरिका सबै एउटै हुनु आवश्यक छ।
Amen.
आमेन, हालेलुया।
Hallelujah.
अनि मात्रै गवाई हुन्छ। नभए यहाँ किन चर्चमा आएर किन छाती ठोकेर उहाँ के उहाँ रुनुहोस्, उहाँ गएर चाहिँ सबै लापा खेल्नुहोस्, यो हुन्छ?
हुँदैन।
हुन्छ? त्यो गवाई होइन। अब अगमबाडीको वचन, परमेश्वरको वचन अनुसारको जीवन तपाईँ जहाँ जस्तो जीवन हुन्छ नि त्यसलाई पक्रिनु आवश्यक छ। खैर केही पनि छैन, पक्रिनु भएको छैन नि, पक्रिने कोसिस गर्नु चाहिँ आवश्यक छ। धेरैचोटि मलाई थाहा छ, I'm something, मलाई केही छ त होइन, तपाईँको वचन छ कि छैन, के के छ के के छ तपाईँको जीवन होइन भन्नु त, तर वचन चाहिँ छ कि छैन? वचन अनुसार हो भने नाम के हुन्छ, येशूको नाममा के हुन्छ, सबै कुरा हुन्छ।
Amen.
वचन अनुसार छ तपाईँको, किन वचन अनुसार जीवन दिनुहुन्छ। अनि त्यही भएर वचनले भन्छ के अरे यसकोमा वचन र गवाईकोमा जाऊ भनेर भन्छ। जसरी तपाईँले के भन्दाखेरि यशायाह 8:20 त्यहाँ पाउनुहुन्छ, अनि 1:19 भन्छ, यदि तपाईँ राजी र आज्ञाकारी हुनुभयो भने यो देशको असल असल कुरा खानुहुनेछ। आमेन। यहाँ भन्नुभएको छ किनकि यदि तिमी राजी र आज्ञाकारी भयो भने, होइन, एबिसीको पुस्तक के अरे यशायाहको पुस्तक 1 अध्यायको 19 भनेको छ, यदि राजी र आज्ञाकारी हो भने।
Amen.
18 भनेको छ, आओ बसेर हामी छलफल गरौँ, सिन्दुरे रङको पाप पनि हिउँझै सेतो हुनेछ। आमेन। यो भनेर पहिले नै राजी, किन राजी भनेर त्यहाँ भनेन, किनभने पहिले पाप क्षमा हुन आवश्यक छ। आमेन।
Amen.
किन भन्दाखेरि 18 भनेको छ, यदि सिन्दुरे रङको पाप पनि हिउँझै सेतो हुनेछ भनेको छ, 19 भनेको छ, यदि तिमी राजी र आज्ञाकारी हो भने। हालेलुया।
Hallelujah.
तपाईँ हुनुहुन्छ वचनमा, तपाईँको वचनमा मलाई होस्, वचन अनुसार मेरो जीवन होस् भन्ने चाहनुहुन्छ भने आज साँच्चै नै हामी पश्चाताप गरौँ, तपाईँ र म फरक हुनेछौँ। आमेन।
पवित्र आत्मालाई काम गर्नु दिउँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, हामी किनभने आफैलाई अर्पण गरौँ। आमेन, आमेन। मैले भने तपाईँ जस्तो हुनुहुन्छ त्योसँग सरोकार होइन, तपाईँ जे हुनुहुन्थ्यो त्योसँग सरोकार होइन। सरकार यो अब तपाईँ कसरी जिउनुहुन्छ। उदाहरण कामै छैन, हाताहाती हो, क्यास टु क्यास हो है। यहाँ उदाहरण किन मैले हिजो पश्चाताप गरेँ, मैले यो उपवास बसेँ होइन। आज तपाईँ के गर्दै हुनुहुन्छ? आज तपाईँको वचन, तपाईँको जीवनमा वचन आएको छ कि छैन? आत्मा अनुसार तपाईँ हिँड्नु भएको छ कि छैन? हालेलुया।
हालेलुया।
अब लाजरस मरेको गवाईले काम गर्दैन, तपाईँ मर्नु भएको छ कि छैन र जीवित भएको छ कि छैन, त्यो गवाईले काम गर्छ।
Amen.
आमेन।
Amen.
किनभने लाजरस मरेको थियो, जीवित भयो, उसको लागि थियो, तर तपाईँ शरीरको कुरा मरेर तपाईँ जीवित भएको छ कि छैन, अब त्यसको लागि चाहिँ डजन्ट म्याटर हो, के अरे त्यसले चाहिँ के अरे फरक पार्छ। हालेलुया।
Hallelujah.
कतिचोटि हामी भन्छौँ लाजरस मऱ्यो जीवित भयो। ए बाबा, तपाईँ र म मरेको छौँ कि छैनौँ? तपाईँ र म चाहिँ शरीरमा मरेर आत्मामा जीवन दिनुपर्छ। आमेन। धेरै लाजरसको गवाईले काम दिँदैन, अब त्यो कामै दिँदैन भन्नु खोजेको होइन, किनभने त्यो गवाई चाहिँ तपाईँमा हुनु पर्यो। हालेलुया।
Hallelujah.
एक दिन मरेको मान्छे फेरि के अरे जीवित हुन सक्छ, मरेको मान्छे फेरि मर्नु सक्छ, तर तपाईँ र म आत्मामा जब के अरे जीवित हुन्छौँ नि, सधैँको लागि हुन सक्छ। त्यही भएर हामीसँग उहाँको नाम र वचन हुन आवश्यक छ।
Amen.
आमेन। 12 जना चेलाले जसरी उलट पुलट पारे, आज त्यसरी नै तपाईँ र मेरो जीवनमा हुनु आवश्यक छ।
Amen.
आमेन।
Amen.
म कतिजनालाई बोल्छु, उनीहरूको परिस्थिति बिग्रिएको हुन्छ। मैले धेरैजनाको जीवनमा बोलेको छु कि तिम्रो जीवनमा परमेश्वरले यो गर्नुहुन्छ, तिमीलाई यतिखेर यो गर्नुहुन्छ। जब बोल्छु नि अहिले म खुसी लाग्छ कि त्यतिखेर उनीहरूको परिस्थिति डमाडोल भएको हुन्छ, उनीहरू किन केही गर्नु नसक्ने भएको हुन्छ, उनीहरू डुबिराखेको हुन्छ हरेक कुरोमा। जब म बोलेर उनीहरूलाई अगमबाडी गर्छु नि, उनीहरू किन 1 वर्ष, 2 वर्ष, 4 महिना, 5 महिनामा उनीहरू गवाई दिन्छ। त्यही हो गवाईको आत्मा। किन त्यही हो टेस्टिमोनीको अगमबाडीको आत्मा त्यही हो। हालेलुया।
Hallelujah.
किनभने भएको गवाई चाहिँ तपाईँले मैले दिने, बिग्रेको गवाई दिनु त नि संसारको टेलिभिजनहरू छ, संसारको के अरे युट्युबहरू छ, संसारको कुराहरू धेरै छन्। त्यहाँ बिग्रियो, यो बिग्रियो, यो बनेन, त्यो बनेन, यति घाटा भन्ने कहिले राम्रो कुरा बताएको छ? कहिले पनि बताएको छ। तपाईँ र म त्यसै भएर भएको कारण सुसमाचार भनेको यही हो, शुभ समाचार, राम्रो समाचार। आमेन।
Amen.
राम्रो समाचार चाहिँ त्यो मान्छेले मात्रै भन्नु सक्छ जसले पवित्र आत्माको भरपुरी पाएको छ। हालेलुया। म आज एक ठाउँमा एउटा जग्गा छ, एउटा जाति छ, त्यो जातिले कहिले पनि सुसमाचार सुनाउन सकेको छैन। म भन्छु तपाईँहरूलाई, एउटा जाति छ, धेरैले लगानी गरे त्यहाँ, करोडौँ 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 लगानी गरेको छ त्यो ठाउँमा, तर उनीहरूले आफूलाई कहिले पनि टेस्टमोनी राखेनन्। उनीहरूले यति कुरा गर्छन् किनभने चामल र ब्ल्याङ्केटको मात्रै खोजी गर्छन्, उनीहरूले कसरी घर बनाइदिने मात्रै खोजी गर्छन् क्या। त्यहाँ एउटा जाति छ, नेपालमा ठुलो जाति छ, त्यो म भन्दिनँ, यो ठाउँमा छ पनि भन्दिनँ, तर त्यो जातिको जीवन म पनि गएँ त्यहाँ कतिचोटि सेवागाई गर्न, तर उनीहरूले कहिल्यै टेस्टमोनी र वचनलाई जोगाएर राखेन, कहिले पनि चामल र ब्ल्याङ्केट मात्रै जोगाएर राख्यो उनीहरूले, तर कहिले पनि पुग्दैन। प्रियजन, यो संसारको कुराले होइन, तर परमेश्वरको वचनले नि तपाईँ र ममा किन जीवन दिन्छ। यो पनि होइन आवश्यक हुन्छ, आवश्यकमा परमेश्वरले भन्नुभयो, किनभने पहिले के खोज, उहाँको राज्य र धार्मिकता खोजी गर, सबै कुरा थपिनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरौँ आजको यो वचनको लागि। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज म यो थाहा गर्दैछु तपाईँको जीवन आज तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, इन्स्टेन्टली अहिले तपाईँलाई परमेश्वरको आत्माले तपाईँलाई चलाउनु हुनेछ। तपाईँले यदि राजी हुनुभयो, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ किन जुन अवस्थामा हुनुहुन्छ, जुन घरबाट हेर्नु, तपाईँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई आज अगमबाडीको आत्मा र गवाईको आत्माको लागि म तपाईँलाई अगमबाडी गर्दछु, भविष्यवाणी गर्दछु। तपाईँको जीवन अब फरक हुनेछ। भविष्यवाणी गर्दछु तपाईँको जीवन अब वचनद्वारा जीवन हुनेछ। भविष्यवाणी गर्छु तपाईँको जीवन अब किनभने फरक हुनेछ। म भविष्यवाणी गर्छु आज जुन वचन आएको छ, यो वचनले तपाईँ किनभने पवित्र आत्माको भरपुरीमा जिउनु हुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, तपाईँ परिस्थिति तपाईँको बिग्रेको छ, तपाईँ व्यवहारमा बिग्रेको छ, तपाईँ जस्तो हुनुहुन्छ तपाईँको, म यो बोल्दछु, अब तपाईँलाई अगमबाडीको आत्माले कभर गर्नेछ। उहाँको वचन र नामलाई तपाईँले माथि राख्नुहुनेछ। उहाँको वचन र नामलाई तपाईँले जब माथि राख्नुहुन्छ नि, त्यो परिस्थिति नथिङ, केही पनि होइन प्रियजन।
त्यही भएर आज यो वचनलाई म तपाईँ रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। त्यो एउटै मनको हुने पिताको इच्छा पुरा गर्ने आत्मा परमेश्वरले अब पठाउँदै हुनुहुन्छ। तपाईँले देख्नुहुन्छ चारैपट्टि डम्बिलेको मण्डलीहरू, तर तपाईँले देख्दै हुनुहुन्छ मिलिराखेको, चारैपट्टि तपाईँले भाताभुङ्गो देख्दै हुनुहुन्छ, तर अब त्यहाँ बन्नुको लागि हुँदैछ, अब त्यहाँ नयाँ बन्नेछ। हालेलुया। आज जुन वचन परमेश्वरले मलाई दिनुभयो, यो वचनलाई तपाईँले रिसिभ गर्नुहोस् प्रियजन। किनभने तपाईँ थर जातसँग सरोकार होइन, अब हृदय एउटै मनको भएकोहरू उनीहरूले जहिले पनि पितालाई इच्छा गर्नु छ। माथि जाँदा पनि उनीहरू एउटै भएर उनीहरूको पखेटा जोडिन्छ। आमेन। आज पखेटा जोडिनु भनेको तपाईँ किन कहीँ जानु भन्दा पहिले आफ्नो आत्मिक पिता र आफ्नो वचनको मान्छेलाई तपाईँले के गर्नु छुनुहुन्छ। जानुभन्दा पहिले म जाउँ कि नजाउँ, यो गरौँ कि नगरौँ, तपाईँले त्यो छुनुहुन्छ। यो होइन कि सोध्दै नसोधिकन तपाईँले गर्ने होइन। तपाईँले वचनको मानिसलाई वचनले भन्छ किन भन्दाखेरि जसरी यशैयाको पुस्तकमा यशैया 8:20 भन्छ, गवाही र वचन कहाँ जाऊ। आमेन। पावलले भन्छ मान्छेको दृष्टिकोमा मात्रै होइन, परमेश्वरको दृष्टिमा मात्रै होइन, तिमी दुवैजनाको दृष्टिमा चाहिँ के हुनुहुन्छ, तिमी असल हुन आवश्यक छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। तपाईँ आज रिसिभ गर्नु, म तपाईँलाई भन्छु आज बाढी आउँछ, तपाईँको जीवनको बाढी आउँछ तपाईँको जीवनमा। म यो प्रोफेसी गर्छु, तपाईँको जीवनको बाढी आउँछ, रिसिभ गर्नुहोस्। तपाईँको जीवनको बाढी आउँछ, तपाईँको रिसिभ गर्नुहोस्। तपाईँको जिउँदो बलिको रूपमा तपाईँ अर्पित भइकन तपाईँमा जीवन बग्नेछ ईश्वरको नाउँमा आज म प्रोफेसाइ गर्दछु, अगमबाडी गर्दछु। तपाईँ जीवनमा कहिले तपाईँले वचन बोल्नु सक्नु भएको छैन, जीवनमा कहिले उहाँको नाम उचाल्नु सक्नु भएको छैन। परिस्थितिले गर्दा अब तपाईँले उहाँको नाम उचाल्नु हुनेछ। सहरमा, समाजमा, तपाईँ घरानामा उहाँको नाम उचाल्नु हुनेछ। तपाईँको वचन त तपाईँको जीवनमा रहनेछ। हालेलुया। धेरैचोटि किन तपाईँको वचन नभएको कारणले हामीलाई किन परिस्थितिले जितेको हुन्छ, अब जित्ने छैन प्रियजन। म तपाईँलाई अगमबाडी गर्छु, आज रिसिभ गर्नुहोस्, किनभने तपाईँ वचन र उहाँको नाममा खडा हुनुहुनेछ। हालेलुया। धन्यवाद दिन्छु पिता, तपाईँले सहायता अनि अनुग्रह गर्नुहोस्। धन्यवाद, तपाईँलाई महिमा, महिमा तपाईँलाई धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा आमेन।